एमएनओको चौथो राष्ट्रिय महाधिवेशन भइराख्दा धरानमा डाक्टर गोपाल गुरुङ सँगै हुनुहुन्थ्यो होइन?
हजुर।
तर यहाँ चाहिँ अब अहिले एमएनओको जुन प्रवक्ता हुनुहुन्छ रिन्छेन दोर्जे तामाङ, उहाँले चाहिँ धरानीहरूले चाहिँ डाक्टर गोपाल गुरुङलाई मार्नखोजेको थियो, षड्यन्त्र गरेको थियो भनेर बोल्नु भएको थियो कि। अब के थियो त्यहाँको स्थिति वास्तवमा हजुरको त्यहाँ?
सुनसरी जिल्लामा एनएनओको जिल्ला समितिको सदस्यमा म पनि थिएँ त्यो बेला। र डाक्टर गोपाल गुरुङलाई सुनसरी जिल्लामा हामीले उपस्थित गराएर हाम्रो कार्यक्रम गर्नुपर्छ भनेर माइनेटिङ पास गर्ने हामी हो। र डाक्टर गोपाल गुरुङको सुरक्षा कसरी गर्ने, हामी जनसमुदाय कसरी जुटाउने, कतिवटा इकाइसम्मलाई कुन स्तरबाट कसरी ल्याउने, यहाँ भेला पार्ने भन्ने व्यवस्थापक सबै हामी सुनसरी जिल्लाले गरेको हो। र हामी सुनसरी जिल्लाको व्यक्तित्वहरूको घर घरमा त्यो बेला मेरो यही कोठामा खिचेको फोटो छ, मेरो श्रीमती मेरो बहिनीहरूसँग गोपाल गुरुङको।
डाक्टर गोपाल गुरुङ। ए
भनेपछि मैले अघि भने जस्तो स्वर्गदूत राजनीति विषयमा हामीलाई बचाउने स्वर्गदूत आएको भनेर हामी त घर घरभित्र आउने हिसाबले जोगाएर हिँडाउने, हामीलाई आरोप जसले लायो उहाँले चाहिँ त्यो काम गर्नु खोज्दाखेरि त्यो हामीले घर घरमा सेपरेट दिइँदाखेरि उहाँको दाउ नपरेर बाँचेको हुनाले उहाँले हामीलाई आरोप लगाएको भनेर मेरो बुझाइ हो। त्यस्तो हो भने त्यो भन्नु उहाँको गल्ती हो, भन्नै नहुने कुरा भन्नु भने त्यो उहाँले गर्नु नपाएर हामीलाई भनेको हो, पक्का हो यो म भन्छु, फेरि सामनेमा भन्छु म।
यो अब उहाँले चाहिँ भिडियोमा
त्यस्तै मान्छेहरू मैले अघि भनेको तिनवटा सङ्गठनमा गोपाल गुरुङको सिद्धान्त सक्नेहरू मात्रैले ओकटेर बसेको छ।
सक्ने
साँच्चैको मङ्गोलहरू त्यहाँ पस्न बाँकी नै छ त्यो सङ्घ संस्थामा। अब नयाँहरूबाट खोज्नु पर्नेछ।
कतिको दुधहरू निस्किने।
कति निस्किँदो रहेछ, म बाँचिन्जेल त्यो पनि गर्छु म।
हजुर
अहिले 70 मात्रै पुगेर बिदा पाएँ क्रान्तिकारीबाट, होइन, माइनेटिङले बिदा दियो, धन्यवाद छ, होइन।
हजुर
अब कुनै पनि सङ्गठनमा म बस्दिनँ, तिनवटा के चारवटा के पाँचवटा, पाँचवटा बनेपछि एकतामा सुरु हुन्छ भनेर भविष्यवाणी म बोल्ने मान्छे हो सुखबहादुर लिम्बूलाई, होइन।
हजुर
झन्डै झन्डै पाँचवटा पुग्दै होला। अब एकताको सुरु त हुन्छ, तर त्यही त्यही टिपेर एकता गरेर हुँदैन। मलाई थाहा छ नि कसो गर्ने हो भन्ने कुरा, तर सघाउने मान्छे चाहिँ छैन फेरि, किनभने हामी मङ्गोलमा अलिक सातो हराइसकेको रहेछ।
हजुर
गोपाल गुरुङले भने जस्तो तिमीहरूले बाहुनले गोगा बनाइसकेको छ भने गोगै रहेछौँ हामी।
हजुर धन्यवाद।
म विश्वास गरेँ। ल हुन्छ, हवस्।